शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम थलैचा इन्टरटेनमेन्ट। उर्लाबारी 7मा रहेको बेथेल एजुकेसन र अशोक दर्जीका अभिभावक बीच सम्झौता भएको छ। समाजका लब्ध प्रतिष्ठित व्यक्तिहरू र सञ्चारकर्मीहरूको रोहबरमा अशोक दर्जीका अभिभावक र विद्यालय बीच सम्झौता भएको हो। सम्झौतामा अशोक दर्जीका पिता पूर्णबहादुर दर्जी र विद्यालयको तर्फबाट दीपक नेउपानेले हस्ताक्षर गरेका छन्। उक्त सम्झौताको पूर्ण पाठ यस्तो छ।
लिखितम झापा जिल्ला दमक नगरपालिका वार्ड नम्बर 3 बस्ने।
लिखितम झापा जिल्ला दमक नगरपालिका वडा नम्बर 3 बस्ने दिल्लीराम दर्जीका छोरा बुहारी पूर्णबहादुर दर्जी र ललिता दर्जी यस सम्झौताका पहिलो पक्ष र दोस्रो पक्ष हस्तवीर नेउपानेको नाति जयकुमार नेउपानेको छोरो वर्ष 32 को दीपक नेउपाने दमक नगरपालिका वडा नम्बर 2 बीच पूर्णबहादुर दर्जीको कान्छो छोरा वर्ष 12 को अशोक दर्जीको परिवार आर्थिक कारणले पारिवारिक अवस्था कमजोर रहेको हुँदा र अशोक दर्जी हाल विभिन्न मिडिया मार्फत गीत गाउने जस्ता कलाले परिचित रहेको पाइयो। तथापि पढ्न सक्ने अवस्था नभएको हुँदा मिति 2075 वैशाख 3 गतेका दिन उर्लाबारीमा उर्लाबारी फोकस टिभीले कार्यक्रम आयोजना गरेको थियो। उक्त कार्यक्रममा उर्लाबारीका विभिन्न सामाजिक व्यक्तित्वहरूको उपस्थितिमा दर्जनौं मिडियाका साथ उर्लाबारी नगरपालिकाका प्रमुख खड्ग फागुको प्रमुख आतिथ्यमा श्री दीपक नेउपानेलाई समेत बोलाइएको थियो। सो कार्यक्रममा बालक अशोक दर्जीलाई माध्यमिक तहसम्मको अध्ययन निशुल्क रूपमा पढाई बसाई लगायतका सम्पूर्ण खर्च बेहोर्नेसम्म प्रतिबद्धता जनाउनुभयो र लगत्तै मिति 2075 वैशाख 4 गते अशोक दर्जीको निवासमा उर्लाबारी फोकस टिभीका विवेक हिङमाङ र किशोर श्रेष्ठ मार्फत बुबा श्री पूर्णबहादुर दर्जी र आमा ललिता दर्जी, समाजसेवी ममता राणा र छरछिमेकीहरूको स्वतः भेला निर्माण गरी दुवै राजी खुसीका साथ श्री दीपक नेउपानेले अशोक दर्जी सहित दुईजना बहिनीहरूलाई समेत अध्ययन अध्यापन कक्षा 10 सम्म गराउने र चाहिने सामग्री दिने प्रतिबद्धता साथै सङ्गीत कक्षा बेथेल एजुकेसन एकेडेमी र उर्लाबारी फोकस टिभीको संयोजकत्वमा अगाडि लैजाने निर्णय गरियो र मिति 2075 वैशाख 6 गतेदेखि पूर्णबहादुर दर्जीले दीपक नेउपानेलाई सबैको रोहबरमा राजी खुसीका साथ नानी हस्तान्तरण गरियो।
साक्षी पूर्ण वाइबा उर्लाबारी 7, दिल्लीराम भट्टराई दमक 2, जयकुमार नेउपाने दमक 2, विस्माया धिमाल दमक 2, विवेक हिङमाङ, किशोर श्रेष्ठ उर्लाबारी।
यसरी गरिएको सम्झौताले अशोक दर्जी र उनका बहिनीहरूको पढाइको वातावरण सुनिश्चित गरेको छ भने नानीहरूलाई पढाउने बोझबाट अशोकको परिवार पनि मुक्त भएको छ। एकातिर अशोक र उनका बहिनीहरूले पढ्न पाए भने अर्कातिर विद्यालयले पनि उदाहरणीय काम गरेको छ र यदि विद्यालयले कुनै पनि स्वार्थ हेरेर सम्झौता गरेको होइन र वास्तवमै अशोक दर्जीको सहयोगी बन्नका लागि गरेको रहेछ भने विद्यालय साँच्चै धन्यवादको पात्र बनेको छ र एउटा दृष्टान्त बनेको छ।